विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। एकातर्फ अहिले मध्य तथा पूर्वी तराईमा अझै मधेसी मोर्चाको नेतृत्वमा आन्दोलन चलिरहेको छ, अर्कोतर्फ भारतले गरेको घोषित देखिएको नाकाबन्दी जसका कारणले काठमाडौँ लगायत देशभरकै जनजीवन अझै प्रभावित बनेको छ। तथापि भारतीय विदेश मन्त्रालयले नाकाबन्दी खोल्न आफ्ना 6 मुख्य र सहायक नाकाका सरकारी अधिकारीहरूलाई निर्देशन दिइसकेको बताएको छ। यता प्रमुख तीन दल र मधेसी मोर्चा बीचमा वार्ता प्रसङ्ग अगाडि बढिरहेको विषय पनि बाहिर आएको छ। तथापि यो अझैसम्म परिणाममुखी भइसकेको छैन। वास्तवमा पछिल्लो राजनीतिक अवस्था, मधेसको अवस्था र वार्ता प्रक्रिया कहाँ पुगेको छ र के भइरहेको छ, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूको मोर्चाले मधेसमा खास गरी पछिल्लो पटक आन्दोलनको स्वरूप परिवर्तन भनेर खास गरी नाकाहरूमा, भन्सारहरूमा जो नाकाबन्दी गर्दै त्यहाँ चाहिँ धरना गर्दै आउनु भएको थियो र त्यही बिचमा भारतको नाकाबन्दी पनि आयो। त्यसलाई हिजोसम्म अघोषित भनिन्थ्यो, भारतको विदेश मन्त्रालयले सम्बोधनै गरेपछि अब घोषित भन्नुपर्छ होला। त्यो नाकाबन्दी अब चाहिँ खोल्नका लागि अनुरोध गरिदिनु भएको हो भारतलाई तपाईँहरूले?
सबैभन्दा पहिला त नेपालको ठुलो ठुलो अब मिडिया जगत होइन, त्यसरी नै अब राजनीतिज्ञहरू र मूलधार भनिने बौद्धिक व्यक्तित्वहरू होइन, उहाँहरूले जुन ढङ्गले चाहिँ यसलाई नाकाबन्दी भनेर प्रचार गरियो, हामीले कहिले पनि नाकाबन्दी भनेको छैन होइन।
भन्नु के भयो र गर्नु के भयो फरक भएपछि त त्यही भयो नि।
तपाईँलाई यहाँ सुन्नुहोस् न, हामीले के भनेका छौँ भने तपाईँहरू सबैलाई थाहा छ होइन, हामीले 31 र 32 भाद्रदेखि आम हडताल सुरु गरेका छौँ होइन। त्यो नेपाल बन्दको रूपमा 2 दिन भयो र त्यसपछि यो थरवट क्षेत्र र तराई मधेस दुवै ठाउँमा चाहिँ त्यो चाहिँ जारी रह्यो। त्यहाँ चाहिँ आन्दोलन उत्कर्षमा पुगिरहेको थियो। अरू ठाउँमा अब लिम्बुवानमा, मगरातमा त्यहाँ पनि आन्दोलनहरू विभिन्न समयमा भइरहेकै थियो। र यो आम हडतालको कार्यक्रमको स्वरूपलाई अलिकति परिवर्तन गर्नु पर्यो। एक महिना बितिसक्यो भन्ने कुराहरू आइसकेको अवस्थामा अब अरू देशमा भए त तपाईँको शान्तिपूर्ण जनआन्दोलन भएपछि सरकारले तुरुन्तै सुनवाई गर्छन्, लोकतान्त्रिक मुलुकहरूमा त्यो गर्छ, तर नेपालमा त्यस्तो चलन छैन। त्यसैले नेपालमा चाहिँ के हुने गर्यो त भन्दाखेरि अब जब शान्तिपूर्ण जनआन्दोलनको सुनवाई हुँदैन त्यसपछि मिलिट्यान्ट आन्दोलनहरू, सशस्त्र विद्रोहहरू सुरु हुने हो, संसारभरिकै त्यही हो। तर नेपालमा अहिले हामीले चाहिँ जुन गरिरहेका छौँ यो शान्तिपूर्ण जनआन्दोलन जनविद्रोहको र तपाईँलाई मैले अघि एउटा ऊ पनि दिएँ, हाम्रो पार्टीबाट जारी गरेको 2 नम्बर बुँदामा
यो नाकाबन्दी होइन, तपाईँहरूले गरे नाकाबन्दी होइन। म पढेर सुनाइदिउँ, तपाईँको पार्टीको त्यो 2 नम्बर बुँदामा छ, शान्तिपूर्ण अहिंसात्मक तथा असहयोग आन्दोलनलाई निरन्तरता दिने क्रममा गाउँ, नगर र जिल्लास्थित सरकारी कार्यालयहरू, वित्तीय संस्थाहरू भन्सार नाकाबन्दी बन्द गराउने र राजमार्ग केन्द्रित आन्दोलनलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने। भन्सार नाकाबन्दी गर्ने त यहीँ भन्नुभएको छ नि।
भन्सार नाका बन्द गर्ने भनेको मतलब यो सरकारको राजस्व उठ्न नदिने।
भन्सारै नाकाबन्दी भएको त हो नि अहिले।
जस्तो तपाईँ 2046 सालको आन्दोलन भन्नुहोस्, 62-63 सालको भन्नुहोस्, जनअवज्ञा आन्दोलन हुन्छन् होइन, बीपी कोइरालाको पालामा पनि पढौँ न, यहाँ सुन्नुहोस् न, त्योभन्दा यो चाहिँ अझ खास क्षेत्रमा त उत्कर्षमै पुगेको छ, म त्यो देख्छु।
यो 46को आन्दोलन पनि होइन, 62-63को आन्दोलन पनि होइन।
त्यसैले यो 46 सालको आन्दोलनसँग तुलना मात्रै होइन, त्योभन्दा अझ चाहिँ उच्चतम बिन्दुमा यो चाहिँ न्याय समानता र स्वतन्त्रताका लागि भइरहेको छ।
तपाईँलाई त्यस्तो लाग्छ, तपाईँलाई त्यस्तो लाग्छ। मेरो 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 प्रश्नको जवाब दिनुहोस् न तपाईँ।
एकछिन मेरो कुरा कम्प्लिट गर्नु दिनु।
तपाईँहरूले भन्सारमा एकातर्फ धरना बसिरहनु भएको छ, तपाईँले माने पनि नमाने पनि भन्सारबाट सवारी साधन भित्रिन नदिने, सामान भित्रिन नदिने तपाईँहरू नै हो र त्यसलाई भारत सरकारले सहयोग गरे हो। देखिएको त त्यही हो नि परिदृश्य।
कुरा के हो भन्दाखेरि यहाँ अघोषित नाकाबन्दी भन्ने जुन शब्दहरू उहाँहरूले बोलेका छन्, यहाँ सुन्नुहोस् न, त्यो घोषित पनि दिपकुमार उपाध्यायले भनेको हो।
अब अघोषित छैन, घोषित
अहिले चाहिँ दिपकुमार उपाध्यायले हिजो के भने हामीले सरकारी कार्यालयमा गयौँ, गइसकेपछि इन्डियन चाहिँ गभर्मेन्टले के भन्यो भन्दाखेरि हामी यो नाका खोल्न सहयोग गरिदिन्छौँ भने उहाँले भने यही ल्याङ्ग्वेजमा निर्देशन दिन्छौँ।
निर्देशन दिन्छौँ।
अब उनीहरूले निर्देशन दिने के, भारतले हिजो पनि भारतले त हामीले गरेका छैन भनेकै हो, र अहिले पनि हामी निर्देशन दिन्छौँ सहयोग गर्छौँ भने हिजैदेखि उसले त भन्दै आएको छ नि। कुरा के हो भन्दाखेरि समस्या छ नाइटोमा, त्यो टाउकोमा, तर चाहिँ औषधि लाउने नाइटोमा भन्छ नि, त्यो टाउकोमा समस्या छ नाइटोमा औषधि लगाउने भने जस्तो यो अघोषित नाकाबन्दीको हल्ला गरेर जनताले उठाइरहेको जनआन्दोलनलाई दमन गर्ने षड्यन्त्र हो। म के भन्छु भने हामीले यहाँ मेरो कुरा अलिकति कम्प्लिट हुन
तपाईँ होला नभन्नुहोस् न, तपाईँ अहिले पोख्नुहोस् न रायनजी, तपाईँ अहिले हिँडेर आउनुभयो होइन? तपाईँ क्षेत्रपाटीबाट त्रिपुरेश्वर स्थित हाम्रो कार्यालयमा 45 मिनट हिँडेर आउनुभयो। तपाईँको शरीरले चाहिँ, शरीरको बनावटले तपाईँलाई हिँड्नलाई सहयोग गर्यो, फरक त्यति हो। अनि अझ पनि तपाईँ नाकाबन्दीको हवा हो, यो सरकारको दबाउने षड्यन्त्र हो भन्नुभयो भने त यो त सूर्यलाई हत्केलाले छेक्ने दुष्प्रयास हुन्छ।
हेर्नुहोस्, मर्निङ वाक त सधैँ गर्छु, यो ठुलो कुरा भएन। तर कुरा के हो भने सडकमा गाडीहरू पनि कुदिरहेछन्, तर कुरा के हो भने कम छ।
सडकमा गाडी छ एकदम
अब यसमा म के भन्छु भने मैले एउटा भन्दै थिएँ नि, टाउको दुखेको मान्छेलाई नाइटोमा औषधि लाउने भनेर हाहाकार भयो, किन भयो त ल भन्दाखेरि हाम्रो पार्टीको कार्यक्रम वा हामीले सञ्चालन गरिरहेको विभिन्न मोर्चाहरूबाट आएका कार्यक्रमहरू के हो त भन्दाखेरि यो राजस्व नतिर्ने, सरकारलाई चाहिँ नाकाबन्दी गर्ने हो।
भन्सार नाकाबन्दी गर्ने, भन्सार नाकाबन्दी गर्ने, राजमार्ग नाकाबन्दी गर्ने, अहिले मानव साङ्लो पनि छ।
राजस्व नतिरेर भन्सारहरूमा मात्रै होइन, राजमार्ग पनि छ, तपाईँले त्यो हेर्नुहोस् त्यस। तर आम हडताल चाहिँ हामीले त्यहाँ गरेनौँ, किन भन्दाखेरि जनताले अलिकति शास्ति नहोस् भनेर त्यो कुरालाई फिर्ता लियौँ र 6 गतेदेखि रूप परिवर्तन गऱ्यौँ। जब रूप परिवर्तन गऱ्यौँ अनि हामीलाई के सजिलो भयो भने हिजो पुरा 20-22 जिल्लामा शक्ति छरिएको थियो। शक्ति छरिएको हुँदाखेरि अनि के हुने भने गाडीहरू चलिदिने होइन, आम हडतालमा पनि, अनि कतिपय चाहिँ वस्तुहरू आइदिने, त्यसले गर्दाखेरि अनि त्यसलाई जनताले रोक्न खोज्छन् होइन, आन्दोलनकारीले रोक्न खोज्छन्, अनि गोली चल्ने। जस्तो पर्सा काण्ड पनि त्यस्तैमा गोली चलेको हो, तपाईँको रूपन्देहीमा पनि त्यसरी गोली चलेको हो, ह्युम्यान लस धेरै भयो। त्यस कारण हामीले के भन्यौँ भने अब यसलाई अलिकति रूप परिवर्तन गरौँ, सरकारलाई जनअवज्ञा असहयोग आन्दोलनको रूपमा जाउँ र असहयोग आन्दोलनको रूपमा गरिसकेपछि त्यहाँ अब कर नतिर्ने, ट्याक्स नतिर्ने, राजस्व बन्द गर्ने, हामीले भद्र अवज्ञा मात्रै भनेर हामीले जनअवज्ञाको रूपमा यसलाई असहयोग आन्दोलन गर्ने भन्यौँ।
तपाईँले पुष्टि गर्न खोज्या के? तपाईँले पुष्टि गर्न खोज्या के? यो नाकाबन्दी भारतले होइन हामीले गरे हो भन्न खोज्नुमा?
हामीले नाकाबन्दी नै गरे होइन, न त हामीले भन्सार नाका
यहाँ त्यही लेखेको छ। तपाईँले हस्ताक्षर गरेको भन्सार नाका नाकाबन्दी गर्ने भनेको त्यहाँबाट सामग्री प्रवेश गर्न नदिने भने हो।
होइन नि, यहाँ दिनुहोस्, भन्सार नाकालाई बन्द गर्ने भन्यो। यहाँ सुन्नुहोस्, भन्सार नाका बन्द गर्ने भनेको राजस्व
भन्सार नाका बन्द हुँदा राजस्व नतिरिकन सवारी साधनहरू भित्र आउँछन्, आयात हुन्छ।
हो, राजस्वहरूलाई रोकिदिने। त्यसैले त यो असहयोग आन्दोलन, अवज्ञा आन्दोलन भन्यो नि।
तपाईँहरू र त्यति बेलाको ब्रिटिस भारतीय सरकार जसले हाम्रो लडाइँ लडिरहेका लडाकुहरूलाई नाला पानीमा पानीको मुहानै काटिदिएर पानी खान नपाएर प्याक प्याक बनाएर आफ्नो माग पुरा गराउँथ्यो, तपाईँहरूको शैली र उनीहरूमा के फरक भयो भन्नुहोस् त?
यहाँ सुन्नुहोस्, होइन, त्यो आन्दोलनको बेला तपाईँले कुन चाहिँ आन्दोलनमा भएन। ल नेपाली, यहाँ सुन्नुहोस् न, नेपाली काङ्ग्रेसले 2018 सालमा हिट एन्ड रन कार्यक्रम गर्यो होइन।
जनतालाई दुःख दिने कस्तो आन्दोलन?
त्यति बेला भारतको पुरै सहयोग गरेर कनक प्यालेस भन्ने ठाउँमा त उहाँहरू गेरिला टाइप ऊ दिन्थ्यो र नाकामा आएर चाहिँ हमला गर्थे, भाग्थे, हिट एन्ड रन गर्थे होइन। अहिले हामी त्यस्तो रूपबाट पनि गरेका छैनौँ। हामीले त भन्सारको उमा सरकारलाई असहयोग गर्ने, सरकारलाई नाकाबन्दी गर्ने।
त्यसो गर्दा नुनदेखि सुनसम्म होइन, नुनदेखि सुनसम्म, मैदादेखि तेलसम्म केही पनि आउँदैन।
यहाँ सुन्नुहोस्,
देशवासीहरू समस्यामा पर्छन्, अभावमा पर्छन्। यहाँ दसैँको टिकट खुलेन, देख्नु भएको छैन?
यो त के हो भने गभर्मेन्टले चाहिँ एउटा चाहिँ आफूलाई आत्मनिर्भर स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न नसक्नुको परिणाम हो। किन भन्दाखेरि हामी हेर्नुहोस्, राष्ट्रको हिसाबले वा चाहिँ भूगोलको हिसाबले सानो होला, तर समृद्धिको हिसाबले सानो हुने मुलुकै होइन। तपाईँको चीन 1949मा, भारत 1947मा, नेपाल 1950मा होइन, सँगसँगै नै हामी स्वतन्त्रता हासिल गरेका हौँ।
एक खालको स्वतन्त्र या प्रजातन्त्र।
तर भारत र चीन त्यो ढङ्गले अगाडि बढ्यो, त्यो भूगोलका कारणले अगाडि बढ्या हो र होइन। त्यहाँको चाहिँ समृद्धि भनेको त्यहाँको चाहिँ इन्टरप्रिनरसिपले होइन, त्यो ढङ्गले भएको। त्यहाँका नेताहरूले त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गरे। संसारमा यति धेरै साना राष्ट्रहरू छन् जो समृद्ध छन् र हामीले नेपाललाई समृद्ध बनाउनको लागि हामीसँग धेरै प्राकृतिक स्रोत साधनहरू भएर पनि नेपालको राजनेताहरूको अयोग्यताका कारण नै यो स्थिति उत्पन्न भयो।
ठिक छ।
त्यसैले राष्ट्रिय आत्मनिर्भर
तपाईँ पनि विगतमा मन्त्री हुनुभयो है,
म एकपटक भएँ, त्यो चाहिँ थोरै थोरै समयको लागि भएको छु, सभासद पनि भएको छु
मन्त्री हुनुभयो, सांसद पनि हुनुभयो है, तपाईँको पार्टीको अध्यक्ष त परराष्ट्र मन्त्री उप प्रधानमन्त्री नै हुनुभयो है, तपाईँको मोर्चाका नेताहरू 29 जना त बाबुराम भट्टराईको सरकारमा मन्त्री हुनुहुन्थ्यो।
होइन। अब त्यति बेला त म यहाँ सुन्नुहोस्, त्यति बेला त नेकपा एमालेमा थिएँ होइन।
तपाईँहरूले चाहिँ के पहल गर्नुभयो भन्नुहोस् न?
नेकपा एमाले भन्दा हाम्रो त प्रधानमन्त्री नै भएको छ होइन।
तपाईँहरूले चाहिँ आफैले व्यक्तिगत के पहल गर्नुभयो?
त्यति बेला त मैले भने नि, हामी त एमालेमा थियौँ, हाम्रा पार्टीका नेताहरू प्रधानमन्त्री पनि भए, तर नेपाललाई राष्ट्रिय समृद्धि बनाउनमा हैन र यहाँको चाहिँ राष्ट्रवादलाई प्रगतिशील राष्ट्रवाद बनाउनेमा वा चाहिँ अग्रगामी राष्ट्रवाद बनाउन सकेन। यहाँ त अहिले पनि म के देख्छु भने पुरै नाजीवादी राष्ट्रवाद देख्छु क्या। नाजीवादी राष्ट्रवाद भनेको के भने आफ्नो एक थरी जनताले आन्दोलन गरेको छ उसलाई दमन गर्ने। जस्तो हिटलरले के गर्थ्यो, यहुदी भनेपछि पुरै दमन गर्ने, कम्युनिस्ट भनेपछि एकदम दमन गर्ने होइन। त्यसो दमन गरेर राष्ट्रिय एकता बनाउनु यही हो नाजी राष्ट्रवाद भन्थे, तर त्यो नाजी राष्ट्रवाद पराजित भयो। यहाँको पनि मण्डलीय राष्ट्रवाद त्यस्तै थियो नेपालमा पनि। र अहिलेको कुरा के हो भने भारतले नाकाबन्दी होइन, अहिले तपाईँ चाहिँ लौ हामीले जुन कुराहरू भन्यौँ त्यो पनि सरकारलाई नाकाबन्दी भन्यो हामीले, राजस्व नतिर्ने होइन, जनताको लागि।
सरकारलाई भयो त नाकाबन्दी रायनजी, तपाईँ हेर्नुहोस् सर, सुन्नुहोस् न सर, सुन्नुहोस् न, ठिक छ ठिक छ, म सरकारको पक्ष पोषण या तपाईँहरूको विरोध गर्दिनँ, मेरो आशय त्यस्तो होइन।
अब सरकारको दायित्व के हो, यहाँ सुन्नु, सरकारको दायित्व भनेको अरूलाई दोष लगाउने हो कि
तर जनताले देखेको चिज चाहिँ क्या, तपाईँहरूले जनताकै लागि गर्न खोज्नु भयो होला। अहिलेसम्म कुनै नेता छैनन् म जनताको विरुद्ध काम गर्छु भन्छन् होइन। हिटलरले पनि भनेका थिएनन्, मुसोलिनीले पनि भनेका थिएनन्, स्टालिनले पनि भनेका थिएनन्, महात्मा गान्धीले पनि भनेका थिएनन्। कसले कति जनताका पक्षमा गरे, कति विपक्षमा, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँहरूले पनि मन्त्री हुँदा कति जनताका पक्षमा गर्नुभयो, कति आफ्नो पक्षमा गर्नुभयो, त्यो पनि इतिहासले समीक्षा गर्ने कुरा भयो, त्यता नजाउँ क्या। तर तपाईँ भनिरहनु भएको छ भारतले पनि नाकाबन्दी गरे होइन, हामीले पनि नाकाबन्दी चाहिँ गरे होइन, भन्सारमा असहयोग आन्दोलन मात्रै चलाएको हो।
सरकारलाई नाकाबन्दी गरे। मैले के भनिरहेको छु भने सरकारलाई किन राजस्व नतिरेर सरकारलाई कमजोर बनाउने हो, यो त आन्दोलनको उपदेश हो।
त्यही त मैले बुझेँ, तर परिदृश्य परिणाम के देखियो भन्नुहोस् न, परिणाम के देखियो भन्नुहोस् न, परिणाम के देखियो भन्नुहोस् न।
यहाँ सुन्नु, अब यदि यो सरकार चाहिँ हुत्तिहारा होइन भने मरिचमानले भारतले 18 महिना नाकाबन्दी गर्दाखेरि पनि कहाँबाट ल्यायो त्यो?
14 महिना 14
ल 14 महिना भनौँ, कहाँबाट ल्यायो? सरकारको दायित्व त के हो भने या त सरकारसँग दुई विकल्प छ। एक विकल्प हामीले अहिले पहिचानका लागि सङ्घर्ष गरेका छौँ होइन, हामी त्यो पञ्चायतकालीन वा 62-63 सालभन्दा अगाडिको एकल जातीय राष्ट्रवादका पक्षमा छैनौँ, हामी बहुजातीय बहुराष्ट्रिय राष्ट्रवादको पक्षमा छौँ र हामी पहिचानसहितको अग्रगामी राष्ट्रवादको पक्षमा छौँ। र यस्तो स्थितिमा हामीले भन्छौँ देशको समृद्धि होस्, त्यसलाई हामी प्रगतिशील राष्ट्रवाद भन्छौँ। यो ढङ्गले जानु पर्यो। त्यसैले सरकारले चाहिँ या त हामीले त असर गरेकै हो, सरकारलाई नाकाबन्दी गरेकै हो, जनतालाई त होइन।
जनतालाई गरेको, जनतालाई गरेको
अब जनतालाई गर्ने चाहिँ सुविधा दिने कुरा सत्ता सञ्चालन गरेर व्यवस्थापिका, कार्यपालिका, न्यायका राज्यका अङ्गहरू चलाएको छ। उहाँले सक्नुहुन्छ मरिचमान सिंहले जस्तै गरेर ल्याएर पनि खुवाउन सक्नुपर्छ।
त्यो त आजका दिनलाई कायाकल्प हो।
होइन भने यहाँ सुन्नु, होइन भने उहाँले के भन्दाखेरि हाम्रो पहिचानको मुद्दाको कारणले भएको छ, यो अरू देशलाई दोष लाएर हुन्न, अरूको देशले आन्दोलनमा शुभेच्छा प्रकट गर्न सक्छन्। जस्तो म आफैले, म पार्टीको सह अध्यक्षको नाताले मैले चाहिँ युनाइटेड नेसनलाई चिठी लेखेँ र उहाँहरूसँग मैले भेटघाट गरेँ र नेपालमा आजसम्म भएका सन्धि सम्झौताहरू लागू नगर्नु यहाँको नेताहरूको बेइमानी हो होइन। अझ युनाइटेड नेसन त त्यति बेला अनमिनको रूपमा आएको पनि थियो, विस्तृत शान्ति सम्झौता गराएको थियो र यतापट्टि चाहिँ त्यसैको लाइटमा अरू विभिन्न किसिमका सम्झौताहरू भएका छन्। पहिचान संहिता भयो, 8 बुँदे, 22 बुँदे, आदिवासी जनजातिसँग 9 बुँदे, यो कुनै पनि सम्झौताहरू कार्यान्वयन गरेनन्। अब राज्य पक्षले गरेको भने व्यक्तिले गरेको होइन, राज्यले हामीसँग गरेको सम्झौता कार्यान्वयन हुनु पर्यो।
सरकारले, सरकारले, राज्यले होइन सरकारले।
त्यसकारण यो कार्यान्वयन गर, हामीले खोलिदिन्छौँ, त्यसपछि प्रश्न हुन्छ भारतले चाहिँ गरेको हो कि नेपाली जनताले गरेको हो?
ठिकै छ, तपाईँले भन्नुभयो नि एउटा सरकारले जतिवटा सन्धि सम्झौता गर्यो त्यो सन्धि सम्झौता लागू गर्दैन भने त्यो बेइमानी हो होइन। सन्धि सम्झौता गर्ने पहिला, पछि लागू नगर्नेहरू बेइमान हुन्, त्यही भने होइन तपाईँले है।
त्यही हो।
2068 साल जेठ 11 गते एकचोटि त्यति बेला भए सम्झौता सम्झाउँछु है म तपाईँलाई। त्यहाँ मनिष सुमन तपाईँहरूको मोर्चाको सद्भावना पार्टीको महासचिव, अहिले वार्ता टोलीको संयोजक बनाएर पठाउनु भएको छ क्यारे अघोषित रूपमा महन्त ठाकुर, ल समन्वयकर्ता होइन, तमल उपाध्यक्ष, तपाईँको पार्टीको अहिलेको अध्यक्ष फोरम नेपालको अध्यक्ष हुनुहुन्थ्यो उपेन्द्र यादव, उहाँहरूले हस्ताक्षर गरेको एउटा सहमति पत्र छ, तपाईँलाई चाहियो भने म दिउँला होइन।
होइन होइन, ए
त्यो पत्रमा विद्यालयहरू कुनै पनि हालतमा बन्द नगर्ने, विद्यालय शान्ति क्षेत्र, बालबालिका शान्तिका सम्भाग र विद्यालयका सवारी साधन एम्बुलेन्स भनेर सहमति गर्नुभएको छ। तपाईँहरू पनि बेइमान हो?
मलाई चाहिँ हाम्रो अध्यक्षले त्यसो गरेको मलाई जानकारी छैन।
म दिन्छु तपाईँलाई, होइन भन्नुहोस् न, त्यो सहमति नमान्ने पनि बेइमान होइन त?
हामी के भन्छौँ भने यहाँ सुन्नुहोस्, विद्यालय चाहिँ शान्ति क्षेत्र हुनुपर्छ भन्ने कुरा त सबैले भन्ने कुरा हो, तर हाम्रो आन्दोलनका कारण हामीले अहिले विद्यालय बन्द त्यहाँ भनेका नि छैनौँ।
हस्ताक्षर गरेको छ।
हामीले के भनेका छौँ भन्दाखेरि भन्सार नाकाहरू बन्द होइन, र त्यो चाहिँ सरकारका लागि
होइन, मैले तपाईँलाई यो प्रसङ्ग यतिले सोधेको, तपाईँले भन्नु नि सहमतिमा हस्ताक्षर गर्ने र लागू नगर्नेहरू बेइमान, तपाईँले बारम्बार दोहोऱ्याएर भनेको।
होइन, त्यो त सत्य कुरा हो।
तपाईँको अध्यक्ष या महन्तजी या मनिष सुमनजी या सुशील कोइराला, पुष्पकमल दाहाल या केपी ओली, उनीहरूले हस्ताक्षर गरेका छन् भने उनीहरू बेइमान।
अहिले हामीले कुनै विद्यालयमा गएर बन्द गर्न गएका छैनौँ। अब गाडी नभइसकेपछि त्यो बन्द हुने कुरा चाहिँ त्यो भिन्नै कुरा हो।
ठिकै छ, तपाईँसँग यसको जवाब छैन, तपाईँसँग यसको जवाब छैन राजेशजी। तपाईँको अध्यक्ष के भन्नुहुन्छ भने एकातिर महन्त ठाकुरको निवासमा वार्ता भइरहेछ भनेर हामी खबर बनाउँछौँ होइन, तपाईँको अध्यक्ष चाहिँ बारा या पर्समा बसेर भन्नुहुन्छ वार्तै भएको छैन, वार्ताको जरुरी पनि छैन, यो के भने हो?
एकदम गलत कुरा तपाईँले सम्प्रेषण गर्नुभयो यहाँ। किन भन्दाखेरि हामीले अहिले महन्त ठाकुरजीलाई के जिम्मा दिएका हौँ भने वार्ताको वातावरण बनाउनका लागि जिम्मा दिएको हो। के महन्त ठाकुर चाहिँ महेश आचार्यको समान हैसियत हुन् वार्ता गर्न? महन्त ठाकुरजीसँग चाहिँ वार्ता गर्न त प्रधानमन्त्रीहरू आउनु पर्यो।
त्यही त, उहाँ सरकारको मन्त्री, काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको नेता,
यहाँ सुन्नुहोस्, अब कुरा के हो भने वार्ताको वातावरण बनाउनका लागि उहाँहरूले पनि अग्नि खरेलजीहरू लगायतका कसलाई जिम्मा दिएको छ, हामीले पनि महन्त ठाकुरजीलाई चाहिँ जिम्मा दियौँ। त्यसैले अहिले वार्ताको वातावरणका सन्दर्भमा मात्रै त्यो कुराकानी भएको, औपचारिक वार्ता टोली बनाएको छैन।
वार्ताको वातावरण चाहिँ किन बनाउनु भयो? वार्ताको वातावरण चाहिँ किन बनाउनु भयो मलाई बताइदिनुहोस्।
हाम्रो एकमात्र शर्त भनौँ अहिले मेजर शर्त होइन, त्यो भनेको विगतका सहमति सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ। त्यो पनि 54 जना चाहिँ नेपाली जनताले शहादत प्राप्त गरेर दोस्रो मधेस जनविद्रोहपछि प्राप्त उपलब्धि हो होइन। जगतले लेखिएको चाहिँ सङ्घीयता हो यो होइन। सङ्घीयता एमाले काङ्ग्रेस ए माओवादीले ल्याएको होइन होइन।
त्यति बेला तपाईँ एमालेमा हुनुहुन्थ्यो, तपाईँले पनि ल्याएको होइन रहेछ,
हामीले त सकेनौँ। मैले त एमाले भित्र कति सङ्घर्ष गरेँ के तपाईँलाई जानकारी छैन?
थाहा छ, म तपाईँसँग निरन्तर सम्पर्कमा छु।
एमाले धोका दिएपछि होइन उहाँहरू चाहिँ सुरुमा पहिचानसहितको 15 प्रदेश बनाउने, पछि त्यसलाई चाहिँ यो कार्यान्वयन गर्दिनँ भनेपछि मैले पार्टी नै परित्याग गरेँ।
15 ठिकै छ। मैले वार्ताको प्रसङ्ग जोडेको चाहिँ तपाईँ के भन्नुहुन्छ भने सङ्घीय समाजवादी फोरम नेपालको सह अध्यक्ष राजेन्द्र श्रेष्ठ भन्नुहुन्छ महन्त ठाकुरलाई हामीले वार्ताको सहजीकरण, वातावरण बनाउने सहजीकरण त्यसका लागि मात्रै पठाएको, उहाँको हैसियत पनि मिल्दैन, त्यो कारणले उहाँले वार्ता टोलीको संयोजन गरेपछि यताबाट प्रधानमन्त्री या पार्टीको कुनै ठुलो नेता आउनु पर्ला, तपाईँ त्यसो भन्नुहुन्छ होइन?
वातावरण बनाउनु
तर तपाईँको अध्यक्ष के भन्नुहुन्छ भने तपाईँको अध्यक्ष भन्नुहुन्छ यो वार्ता आवश्यकै छैन, उहाँले भनेको भनाइ मसँग यहाँ छ होइन, उहाँले यो वार्ताको नाटक हो, यो जनतालाई भ्रम सृजना गर्ने काम मात्रै हो, अनि यो नाटकका लागि किन मदारी पठाउनु भयो महन्तजीलाई?
हरेक कुराको एउटा प्रसङ्ग हुन्छ। जस्तो उहाँले किन त्यो भनिराख्नु भएको छ, मेरै अगाडि पनि भन्नुभएको छ होइन। मलङ्गवाको सभामा उहाँले मेरै अगाडि पनि भन्नुभएको छ, म पनि त्यहाँ गएको थिएँ। अब उहाँले के भन्नुभएको थियो भने अखण्डकारीहरूको जस्तो अब 6वटा प्रदेश बनाएको थियो सुरुमा, जब उनीहरूले 3 दिन आन्दोलन गरे कुनै सम्झौता पनि चाहिएको छैन, वार्ता पनि चाहिएको छैन, सुरुक्क गएर चाहिँ 6 प्रदेशलाई 7 प्रदेश बनाइने।
वार्ता पनि चाहिएको छैन
किनभने त्यो आफ्नै नस्लको मान्छे थियो, आफ्नै जातिका मान्छे थिए। तर फरक अनुहार भएको मधेसी, फरक अनुहार भएको आदिवासी जनजाति वा फरक अनुहार भएको थारू वा अरूसँगको चाहिँ गरिएका सम्झौता पनि कार्यान्वयन हुँदैन। त्यसकारण उहाँले के भन्नुभयो भने गरिएका सम्झौता कार्यान्वयन गर, यो समस्या स्वतः समाधान हुन्छ भन्नुभएको। यस अर्थमा उहाँले एकदमै ठिक भन्नुभएको
होइन, त्यसो भए त वार्ता किन चाहियो त? विगतमा भएको 22 बुँदे र 8 बुँदे सहमति हाम्रो बटम लाइन हो, त्यो कानुन भयो भन्ने घोषणा गरिदिनुहोस्, टुङ्गियो भन्ने भइहाल्यो नि।
छ। हामीले अहिले त्यही भनिरहेछौँ
अनि किन बेकारमा यो महन्तजी त्यो बुढो मान्छेलाई यति धेरै दुःख दिएको?
होइन। अब सरकारबाट विभिन्न ठाउँबाट ल वातावरण बनाऊ, वार्ता गरौँ, समस्या समाधान गरौँ, उद्योग व्यवसाय सबैले भनिरहेको अवस्थामा उहाँहरूको मर्यादा राख्न पनि होइन, रेस्पेक्ट गर्न पनि वार्ताको कुरालाई चाहिँ हाम्रो त नाटकको कुरै छैन।
यो चाहिँ अर्को नाटक रहेछ होइन, यो चाहिँ अर्को नाटक रहेछ,
सरकारले चाहिँ वार्ताका लागि नाटक गरिरहेछन्, तर सरकार के भन्छ भन्दाखेरि आन्दोलन पछि भएका परिणामहरू, आन्दोलनका कारण आएका परिणामहरू, बाई प्रडक्टहरू, जस्तो आन्दोलनमा शहीद भए होइन, शहीद भएकाहरूलाई हामी शहीद घोषणा गरिदिन्छौँ, 10 लाख पैसा दिइदिन्छौँ, निःशुल्क उपचार गरिदिन्छौँ, झुठा मुद्दा फिर्ता लिइदिन्छौँ, यी यस्ता यस्ता कुराहरू जुन छन् त्यो सब गरिदिन्छौँ।
गरिरहेको चिज हो। त्यो त सरकारले घोषणा गरिदिइसक्यो मन्त्री परिषदबाट
तर कमिटमेन्टको जुन कुरा छ नि, यी विगतको सहमतिहरू कार्यान्वयनको कमिटमेन्ट त्यो चाहिँ गर्दैनौँ।
विगतको।
अब त्यसलाई चाहिँ उहाँहरू सम्बोधन गर्नुहुन्न। त्यसैले म के भन्छु भने यो कसको कारणले भएको हो भन्ने कुरा यति बेला स्पष्ट हुन्छ। यदि चाहिँ उहाँले पहिचानसहितको सङ्घीयताको सन्दर्भमा भएका सम्झौता कार्यान्वयन गर्यो भने भोलिदेखि नै सम्पूर्ण सुचारू हुन्छ भन्ने मलाई विश्वास छ।
ठिक छ, एकछिन एकछिन यसरी कुरा गरौँ,
अनि त्यति बेला पनि भारतले चाहिँ नाकाबन्दी गरिराखेको छ भन्ने हो भने त्यति बेला प्रश्न हुन्छ नि, यहाँ सम्झौता भइसकेपछि पनि त्यहाँ
ठिकै छ। भारतको नाकाबन्दीलाई अहिले हामी नजोडौँ, किनभने तपाईँहरूले तपाईँहरूको मध्यम कदका नेताहरूले नाकाबन्दी गर्दैनौ भारत भनेर चाहिँ खुलमखुला आह्वान गरेको हामीलाई थाहा छ, तर शीर्ष नेताहरूले यस्तो होइन भन्नुभएको छ। व्यक्तिले बोलेको कुरालाई सङ्गठनको नबनाऊ, त्यो राजनीतिक धर्मको कुरा पनि हो।
होइन, नेपालमा कस्तो ट्रेन्ड भयो भने भारतले सुरुदेखि एउटा कुरा भन्यो, अहिले फेरि ठिक छ नि त, यहाँ अब सीमामा नाका चाहिँ छ नि त, नाका त सीमामा हुन्छ होइन, भन्सारहरू सबै सीमामा हुन्छन्। अब सीमामा हामी चाहिँ नियन्त्रण गरिदिन्छौँ, सहयोग गरिदिन्छौँ, ल यो सरकारको पक्षलाई सहयोग गरेर। तर भारतले सहयोग गर्दैमा सीमामा ल हामी खोलिदिन्छौँ भन्दैमा यहाँ खुल्छ, खुल्ने भए त यहाँ 10 दिन अगाडि खुल्नु पर्थ्यो, किनभने भारतले त्यति बेलैदेखि त्यो हामीले गरिरहेको होइन, खोलिदिन्छौँ भनेकै हो, अहिले पनि त्यही भनिरहेछ।
ठिकै छ, खोलिदिन्छौँ भनेन, हामीले गरे होइन मात्रै भन्यो,
भारतको तर्फबाट उनीहरूले खोलिदिने हो, नेपालको भन्सारमा आएर खोल्न सक्छन् भारतले होइन। हाम्रो त पनि अब शक्ति त मैले भने नि सबै केन्द्रीकृत त्यहाँ भएको छ,
त्यहाँ छ। ठिक छ, तपाईँहरूको सात बुँदे माग चाहिँ के भइरहेछ?
हाम्रो सात बुँदे मागै छैन। यो सम्पूर्ण कुराहरू चाहिँ यो आन्दोलनलाई बदनाम गर्न कतिपय मान्छेहरूले भन्ने हो होइन। र कति
सद्भावना सह अध्यक्ष लक्ष्मणलाल कर्ण तपाईँहरूको मोर्चाभित्रै हुनुहुन्छ होइन?
अब उहाँहरूको कुरा उहाँहरूले नै बताउनुहुन्छ। हामीले अहिलेसम्म लिपिबद्ध यहाँ सुन्नु होइन, त्यस्तो पनि होइन, पार्टीहरूको आफ्नो स्वतन्त्रता हुन्छ।
सजिलो पर्दा मोर्चा, सजिलो पर्दा पार्टी।
मैले जे कुरा भन्छु सम्पूर्ण कुराहरू हुँदैन,
यो सात बुँदे कम्तीमा पनि सङ्घीय समाजवादी फोरम नेपालको एजेन्डा होइन।
यो मोर्चाकै होइन भनेर मोर्चाले प्रेस विज्ञप्ति निकालिसकेको छ। यो सात बुँदेको नाममा गलत ढङ्गले चाहिँ प्रचार गर्न चाहिँ होइन होइन, हाम्रो औपचारिक निर्णय र औपचारिक लिखत आइसकेको छ कि सात बुँदे हाम्रो माग होइन, हामीले गरेका मागहरू के के हुन् भन्ने सन्दर्भमा त
त्यही त, बिहान दिउँसो बेलुका के के आउँछ। अब यसरी जाउँ त त्यसो भए, अङ्गीकृत नागरिकताको विषयमा मधेसी मोर्चाभित्र विवाद छ, म सही भन्दैछु?
खै मलाई त त्यस्तो केही विवाद छ जस्तो लाग्दैन
किनभने अङ्गीकृत नागरिकले पनि संवैधानिक निकायको प्रमुख या प्रधानमन्त्री राष्ट्रपति बन्न पाउनुपर्छ भन्ने तपाईँहरूको अडा नै होइन, तपाईँहरूले त्यो कुरै उठाउनु भएको छैन, तर मोर्चाकै केही नेताले बोल्नु भएको छ, विवाद त देखिहाल्यो नि।
होइन। हामीले चाहिँ विगतमा के भन्यो भने लैङ्गिक समानताका सन्दर्भमा चाहिँ त्यो कुराहरू उठेको हो। जस्तो महिलाहरू बिहावरी चाहिँ भएर आउँछन्, बिहावरी भएर आइसकेपछि ऊ चाहिँ नेपालमा अब 20 वर्ष 30 वर्ष पनि बस्छन्, बसिसकेपछि अब उसले ऊ त अन्धकी नागरिक मात्रै हुने भयो। अब नेपालीसँग बिहा गरेर आएको महिलाको र यहीँ बसोबास गरेर सम्पूर्ण कुराहरू यहाँ गरिसकेपछि उनीहरूले पनि जान पाउने व्यवस्था हिजोको संविधानमा थियो। आजसम्मको 62-63 सालको जनक्रान्तिपछि आएको संविधानसम्ममा त्यो थियो होइन।
अन्तरिम संविधानमा थियो,
अहिले त्यो एउटा चाहिँ हटाएको छ, अरू सबै कुरा त एज it इजै छन्। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा हिजोका कुराहरू जुन छ नि ती कुराहरू चाहिँ अहिले हटाउनै परिहाल्ने त्यो अवस्था होइन।
त्यसमा तपाईँहरूको त्यति ठुलो विमति रहेन। जस्तै समानुपातिक समावेशिता पनि सरकारले ग्यारेन्टी गरिदिन्छु भन्यो, त्यो पनि तपाईँहरूको माग पुरा भएको एउटा मान्न पर्यो होइन?
हजुर, अब समानुपातिक समावेशी चाहिँ अलग मौलिक हकमा रहनुपर्छ भन्ने हाम्रो धारणा हो। तर सरकारले के गरिरहेको छ भने अब सामाजिक न्यायको हकमा हिजो रहेको थियो होइन, हिजो चाहिँ अलिक प्रष्टका साथ थिए। अहिले के गरिदिएछ भन्दाखेरि समानुपातिकलाई चाहिँ विकृत पार्ने किसिमले चाहिँ त्यसमा चाहिँ समूहहरूको नाम लेखिदिने होइन, अनि त्यसमा चाहिँ सबै लेखिदिने क्या, गज्याङ मज्याङ गरेर महिला मजदुर किसान फलाना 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 सबै लेखिदिने। अनि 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 समानुपातिक समावेशीको त नहुने भयो।
अरूले पनि माग उठाउलान् भनेर।
अब हुनुपर्ने के त भन्दा नेपालमा आदिवासी जनजाति, अब चाहिँ त्यसपछि चाहिँ मधेसी, खस समुदाय, आर्य समुदाय, मुस्लिम होइन, दलित अथवा हामी त शिल्पी भन्छौँ, सबैको चाहिँ समानुपातिक समावेशी हुनेछ। यसरी समानुपातिक समावेशी गर्दा 50% चाहिँ प्रत्येक समूहमा महिला हुनुपर्नेछ र प्रत्येक भन्नु न, मैले भन्न खोजेको छु, अनि प्रत्येक समुदायमा आर्थिक रूपले विपन्न मजदुर किसानहरूको प्रतिनिधित्व अनिवार्य छ भन्या भएदेखि मिल्थ्यो।
अहिले 33 मिल्थ्यो,
अहिले त के भन्ने भने मैले जुन कुरा भने प्रत्येक समूहमा मजदुर किसानलाई पनि प्रतिनिधित्व गराउने भने त्यो लाइटबाट त्यो चाहिँ समानुपातिक भए समानुपातिक हुन्थ्यो।
त्यो अलि खिचडी
अहिले त कस्तो भन्दाखेरि फलाना फलाना जाति भाषा महिला मजदुर किसान सबैको समानुपातिक समावेशी भनेर गलत ढङ्गले यसलाई चाहिँ गर्न खोजेको छ।
ठिकै छ।
र यस्तो किसिमको षड्यन्त्र गर्नु हुँदैन। सत्तामा बस्नेले समाधान दिनु पर्यो नि होइन। मैले अघि पनि भने आन्दोलन भएको आन्दोलनको समाधान खोज्ने दुई विकल्प पनि मैले दिएँ, या त चाहिँ मरिचमानले जस्तै गरी खुवाऊ, या त चाहिँ जनताको आन्दोलनलाई समर्थन गर, समर्थन गरिसकेपछि त्यो सम्बोधन गर, सम्बोधन गरेपछि स्वतः हुन्छ। अहिलेको मुद्दा यो।
यो निर्वाचन क्षेत्रको विषयमा उठेको जटिलता, चलेको आन्दोलन र सरकारले गर्न खोजेको सम्बोधन,
अब निर्वाचन क्षेत्रका सन्दर्भमा पनि यो व्यवस्थापिका संसदको कुरामा उल्लेख छ। यसमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा छ होइन। प्रतिनिधि सभामा के हुनुपर्छ भन्दाखेरि प्रत्येक राज्यलाई यदि सङ्घीय व्यवस्थामा है, एकात्मक व्यवस्थाको मोडेल लिनु हुँदैन। एकात्मक व्यवस्थामा जुन छ ठिक छ, सङ्घीय व्यवस्था भइसक्यो।
अब हामी त सङ्घात्मकै गयो भने
सङ्घीय व्यवस्थामा चाहे भारत भन्नुहोस्, चाहे पाकिस्तान भन्नुहोस्, अमेरिका भन्नुहोस्, सबै ठाउँमा के हुन्छ, राज्य एउटा चाहिँ सङ्घटक अङ्ग हो होइन। कन्स्टिट्युएन्ट युनिट भनेको फेडरलिजमको त्यही हो, राज्य हो। त्यसकारण प्रत्येक प्रदेश वा राज्यलाई न्यूनतम 5 तोक्ने कि न्यूनतम 1 तोक्ने कि, विभिन्न ठाउँमा कहीँ 1 तोक्छ, कहीँ 5 तोक्छ होइन। त्यसो गरेपछि प्रदेशहरूलाई जनसङ्ख्याको अनुपातमा सिट बाँडिदिने हो होइन। तर अहिले नेपालमा के भन्छन् भने पुरानो एकात्मक मानसिकतालाई जिल्लालाई एक आयोजित राखौँ भन्छन्।
जिल्ला चाहिँ एज it is राखौँ,
यो सङ्घीयताको मर्म र भावनाको हत्या हो, त्यो गर्नु हुँदैन एउटा कुरा। अब राष्ट्रिय सभाहरूमा पनि तपाईँको चाहिँ एउटा प्रदेशहरूको सङ्घको रूपमा त्यो जानुपर्छ र त्यसमा चाहिँ अहिले गभर्मेन्टले जुन अगाडि सारिरहेको छ त्यसले चाहिँ एउटा
त्यसमा उहाँहरूले सबै प्रदेशलाई 8-8 दिने, मन्त्री परिषदबाट 3 भन्नुभयो।
हजुर हजुर त्यो त्यसमा चाहिँ विशेष संरचनाहरू होइन, छुटेका समुदायहरूको प्रतिनिधित्व गराउने व्यवस्था गर्नुपर्छ त्यसलाई। यस हिसाबले चाहिँ यो एउटा चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छ
हजुर, समग्रमा अब तपाईँहरूको आन्दोलन रोकिने, सरकारले सम्बोधन गर्ने या प्रमुख दलले सम्बोधन गर्ने र जनताले सुख पाउने कहिले हुन्छ?
होइन। अब त हामीले दुईवटा कुरा भनेका छौँ। नम्बर 1 कुरा के भनेदेखि सरकारले गरेको कमिटमेन्टहरू सबै पुरा गरोस्, हिजोका सन्धि सहमति लागू गरोस्, स्वतः समाधान हुन्छ। त्यो हुन्न भने पनि अब चाहिँ भइरहेको जुन वार्ताको प्रक्रिया छ तत्काल उहाँहरूले वार्ताद्वारा मात्रै गर्छु भन्ने हो भने हामी वार्ता गर्न पनि तयार छौँ। त्यसको लागि हामीले के भन्यौँ, दुईवटा कुराहरू भन्यौँ। एउटा कुरा चाहिँ हिजोका गरेका कमिटमेन्टहरू पुरा गर्ने वचनबद्धता दिनुहोस् एक भने एउटा त्यो।
त्यो त फेरि उही त भयो नि,
दोस्रो कुरा चाहिँ अरू सबै कुराहरू होइन, मैले अलिक फरक छ। पहिलोमा उनीहरूले लागू गर्नुहोस् भने होइन, लागू गर्नु स्वतः सकिहाल्यो।
अहिले चाहिँ प्रतिबद्धता भयो।
दोस्रो चाहिँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुहोस्। त्यसपछि चाहिँ यतापट्टि अरू आन्दोलनका बाई प्रडक्ट्सहरू भने नि ती सबै कुराहरू त उहाँहरूले गर्छु भनेकै छ। यी दुईवटा कुराहरू गरिदिनु भयो भने हामी वार्ताको टेबलमा बस्छौँ। त्यसमा के ठिक छ के बेठिक छ सर
त्यसो भयो भने चाहिँ भारतले गरेको सबै नाकाबन्दी खुलेर आपूर्ति सहज हुन्छ।
होइन। अब हामी त अब सबै संयुक्त राष्ट्रसङ्घमा आबद्ध होइन, सबै देशहरू चीन, भारत लगायत सबै देशसँग हामी उ गर्न चाहन्छौँ।
भारतको कुरा गरेँ मैले,
तर नेपाल यति कमजोर छ कि अहिले भनौँ न चीनबाट नाका खोलिदिन्छु भन्यो भने पनि उहाँहरू चाहिँ हिजै मात्र पनि चाहिँ हामी सक्दैनौँ भन्छन् होइन। म त के चाहन्छु भने नेपालमा भौगोलिक विविधता पनि छ नि त होइन। हिमालका जनताको लागि चीनसँगको नाका खोल्नु धेरै राम्रो। म त 2वटा 3वटा होइन, 22वटा नाका खोलोस् होइन, प्रत्येक ठाउँमा खोलोस्। नेपालको समृद्धिका लागि कसैले चाहिँ ईर्ष्या गर्नु पर्दैन। हाम्रो भारतसँगको रोटी बेटी, हाम्रो चाहिँ व्यापार विनिमय सबै कुरा राम्रो होइन, राम्रो होस्, किनभने मधेसमा त्यो हुँदैछ।
तर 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 भारतसँग मात्रैको निर्भरताले अप्ठ्यारो हुँदो रहेछ।
तर नेपालका नेताहरू त्यो गर्न चाहिँ तयार नहुने अनि अरूलाई चाहिँ गाली गरेर फलाना यस्तो अकुटनीतिक ढङ्गले चाहिँ कुरा गरेर हुन्छ। चाइना कार्ड र भारत कार्ड प्ले गर्ने होइन। यहाँ प्रधानमन्त्री बन्छु भन्यो भने त्यो भारतको चाहिँ गएर त्यहाँको नेताहरूको साष्टाङ्ग दण्डवत गर्न जान्छन् होइन। अब अस्ति नै प्रदीप गेवालीले पठाइसकेकै छ, अहिले फेरि विनोद चौधरीलाई चाहिँ दूत बनाएर पठाइदिएकै छ होइन।
यहाँ आन्दोलन सफल बनाइदिनु पर्यो भन्न पनि साष्टाङ्ग दण्डवत भयो नि,
हामी त्यस्तो गरेका छैनौँ। हाम्रो कोही पनि नेताहरू अहिले आन्दोलन सफल गरिदियो भनेर भारतलाई पूजा गर्न गएको छैन। हामीले के भन्यौँ, हामीले त हामी युनाइटेड नेसन्सको अङ्ग हो।
खानापानी दानापानी नै उतै छ पनि भने नि।
युनाइटेड नेसनको अङ्ग भएको हिसाबले युनाइटेड नेसनलाई हामीले रिक्वेस्ट गऱ्यौँ र सम्पूर्ण राष्ट्रहरू चीन, भारत लगायत सबैलाई हाम्रो आन्दोलनमा शुभेच्छा जारी गर्नुहोस्, जसरी चाहिँ 46 साल त्योभन्दा अगाडि गरे। अहिलेसम्म के भन्दाखेरि शासक जातिका लागि चाहिँ यहाँ प्रजातन्त्र, लोकतन्त्र सबै कुरा आएको छ। उत्पीडित समुदाय मधेसी, जनजाति, दलित, मुस्लिम, खस समुदाय लगायतका चाहिँ अहिले आएन। त्यसकारण चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो जुन पहाडे आर्य होइन, त्यसपछि हिन्दू धर्म अनि नेपाली भाषाका नाममा खस भाषा अनि खस के यता आर्य संस्कृति, यसको मात्रै बोलबाला एकल जातीय राज्य भयो के। त्यसमा साझा राज्य बनाउनको लागि हामीले सङ्घीयता भने हौँ। हामी कोही फेरि पहाडे आर्यको पनि विरोधी होइन, पहाडे आर्यको पनि समानुपातिक समावेश होस्, उहाँहरूको पनि राम्रो होस्, हामी यही चाहन्छौँ, तर समानुपातिक समावेशी होस्।
हजुर, हस् रायनजी, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
राजेन्द्र श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो, सङ्घीय समाजवादी फोरम नेपालका सह अध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो संवाद खास गरी भारतले गरिरहेको नाकाबन्दी, तराई क्षेत्रमा भइरहेको आन्दोलनका कार्यक्रम र यसको समाधान, यही विषयको संवादसँगै व्यक्ति विषय र विशेष आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।